सबभन्दा पहिला त मेरो विषयमा धेरै समयदेखि टिका टिप्पणी उठेको थियो र मैले यो विषयमा आफूलाई प्रश्न पार्ने अवसर पाइरहेको थिएन र यहाँहरू मार्फत म सम्पूर्ण नेपाली नागरिकहरूलाई यो अवस्था किन आयो र के कारणले आयो भन्ने विषयमा आज म प्रश्न पार्न चाहन्छु। यहाँले अघि नै भनिसक्नु भएको छ, संवैधानिक परिषद जसमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, उपसभामुख र विपक्षी दलको नेता, यो भनेको सरकारभन्दा माथि जसलाई हामी राष्ट्र भन्छौँ, हामी राष्ट्रले नै यो जुन सिफारिस गर्नुभयो, सायद मेरो 40 वर्षको अनुभव मैले नेपाल सरकारसँग, न्यायपालिकासँग, संसदसँग र नागरिक समाजसँग मैले जति पनि कामहरू गरेँ, सङ्घ, प्रदेश र स्थानीयमा कानुन निर्माण गर्ने, मानव अधिकारको विषयमा निर्वाचन आयोगसँग मिलेर मैले 48 सालदेखि जुन कानुन निर्माण गर्ने, पर्यवेक्षण गर्ने, क्षमता अभिविकास गर्ने कामहरू गरेको कारणले नै यो सायद उहाँले अनुमोदन गर्नुभयो होला। फेरि अर्को कुरा मलाई जानकारी, यो नेपालको इतिहासमा पहिलो पटक पर्यवेक्षक समूहतर्फबाट सिफारिस भएको पहिलो व्यक्ति म हो। सायद म त्यहाँ गयो भने मैले नेपालमा जति पनि निर्वाचन प्रणालीमा देखेका कमी कमजोरीहरू छन्, ती कमी कमजोरीलाई मैले औँल्याउन सक्छु र सुधार गर्न सक्छु, संस्थागत रूपमा, कानुनी रूपमा र क्षमताको हिसाबले सक्छु भन्ने उहाँलाई लाग्यो होला र उहाँले सिफारिस गर्यो। तर जब यो असार 2 गते मेरो नाम सिफारिस भयो र मैले ती 6 जना सम्मानीय व्यक्तिज्यूहरूलाई मैले धन्यवाद पनि दिएँ, ताकि तपाईँहरूले पहिलो पटक नागरिक समाज, त्यो पनि निर्वाचन पर्यवेक्षणमा 48 सालदेखि निरन्तर जुन मैले सक्रिय भएर लागेको थिएँ त्यसको कदर गर्नुभयो भनेर मैले भने पनि। त्यसपछि जब यो 17 गते उजुर गर्ने म्याद सकियो, त्यो बिचमा उजुरी पर्यो, 4वटा उजुरी पर्यो। 4वटा उजुरकर्ता पनि विषय एउटै थियो, एउटै विषय, जुन विषय योभन्दा अगाडि करिब करिब 1-1.5 वर्ष अगाडि नै यो अदालतबाट निरूपण भइसकेको विषय, जसमा उजुरकर्ता स्वयं आफैले, तपाईँ मार्फत म जानकारी पनि गराउन चाहन्छु, स्वयं आफैले जति पनि मलाई आरोपहरू लगायो त्यो आरोपहरू विरुद्ध मैले अदालतमा मुद्दा हालेँ, उहाँले पनि म विरुद्ध मुद्दा हाल्नुभयो र उहाँहरूले चाहिँ पछि त्यहाँ अब अदालतबाट के कुरा भयो भन्दाखेरि चाहिँ पछि उहाँले स्वयं उजुरकर्ताले चाहिँ वादीले नै आफूप्रति कहिले पनि नराम्रो दृष्टिले नहेरेको तथा यौन दुर्व्यवहार लगायत मेरो चरित्र हत्या गरी यौन शोषण गर्ने मनसायले कुनै कसुरजन्य क्रियाकलापमा नगरेको हुँदा वादी दाबी प्रमाणित गर्न नसक्ने भए अब उपरान्त यस्ता हचुवा प्रकृतिको उजुर बाजुर नगर्ने शर्त बमोजिम मिलापत्र गरेको। मिलापत्र दुई किसिमबाट हुन्छ, एउटा लेनदेनबाट मिलापत्र हुन्छ, एउटा वादी दाबी नपुग्ने मुद्दा फिर्ता लिएर मिलापत्र हुन्छ। मेरो हकमा चाहिँ यो लेनदेनबाट होइन, यो चाहिँ जो उजुरकर्ता व्यक्ति हुनुहुन्छ उहाँले नै मैले लगाएको आरोपहरू सबै झुट्टा हो, म प्रमाणित गर्न सकिनँ, अब आइन्दा यस्तो झुटा म उजुर बाजुर गर्ने छैन, गऱ्यो भने मलाई कानुन बमोजिम कारवाही गर्नु भन्ने हिसाबले उहाँले मिलापत्र गर्नुभयो। अब म त्यही हिसाबले हामी ढुक्क भएर बसिरहेका थियौँ, करिब 1 वर्ष 1.5 वर्षसम्म यो विवाद साम्य भयो। जब मेरो नाम सिफारिस भयो र मलाई निर्वाचन आयुक्त नहोस् भन्ने केही समूह लाग्यो, त्यसमा धेरै व्यक्तिहरू लाग्नुभयो, किनकि नेपालमा पहिलो पटक निजी क्षेत्रमा काम गर्ने र निर्वाचन क्षेत्रमै लामो काम गर्ने व्यक्ति त्यहाँ गयो भने त्यहाँ जो व्यक्ति जाने एउटा सानो समूह छ, ती समूहले मलाई सायद रुचाएनन् भन्ने मलाई लाग्छ। ती समूहहरूको दबाबमा ती उजुरकर्तालाई उहाँहरूले परिचालन गर्नुभयो र त्यो उजुर चारवटा भए पनि उजुर एउटै थियो। अर्को दुःख लाग्दो विषय के छ भने पत्रकार स्वयं, जो पत्रकार जुन 1.5 वर्ष अगाडि म कहाँ आएर यो विषयमा उजुरकर्तालाई उचाल्ने, प्रोभोक गर्ने र विभिन्न बहानामा रेकर्ड गर्ने, त्यो रेकर्ड ल्याएर म कहाँ बार्गेनिङ गर्न आउनुभयो। उजुरकर्ताहरू तपाईँको सृजना वाग्लेजी हुनुहुन्छ, नारायण प्रसाद अधिकारीजी हुनुहुन्छ, जो आफै स्वयं समाचार पनि लेख्ने, उजुरकर्ता पनि गर्ने होइन। उहाँहरूसँग म जुन पत्रकारको आचार संहिता विरुद्ध जुन उहाँले मसँग सौदाबाजी गर्नुभयो, त्यो रेकर्ड मैले अहिले प्रेस काउन्सिललाई बुझाएको छु। प्रेस काउन्सिलले उहाँलाई पटक पटक कारबाही चिठी पनि ल्याइसकेको छ र फेरि कारबाही गर्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यसैले मेरो भनाइ के छ भन्दाखेरि चाहिँ यो कुनै लेनदेन बिना उजुरकर्ता स्वयंले स्वीकार गरेर उजुरी फिर्ता, उहाँको जुन मुद्दा फिर्ता लिएर गरेको मिलापत्रलाई विभिन्न मिडियामा अति रञ्जित प्रकारले।
ताकि म चाहिँ दोषी नै हो भन्ने प्रक्रियामा जुन समाचार सम्प्रेषण गरियो, त्यो समाचार सम्प्रेषणबाट मान्य सांसदज्यूहरू प्रभावित हुनुभयो।